नमस्कार, एपीवान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि नयाँ सरकार गठन भयो र अहिले एक प्रकारको उत्साह पनि छ जनतामा, अब यो सरकारले केही गर्छ भन्ने। तर यो उत्साहका बीचमा केही नैराश्यताका बादलहरू पनि देखा पर्न थालेका छन्। कतिपय विश्लेषकहरूले यो सरकारको व्यापक आलोचना पनि सुरु गरिसकेका छन्। विशेष त सरकारले चालेका केही कदमहरू र सरकारमा अर्थात् भनौँ मन्त्रीमण्डलमा रहेका केही मन्त्रीहरूका कारण पनि अहिले यो सरकारको आलोचनाको क्रम बढेको छ। केही दिनदेखि भनौँ विशेष त हिजोदेखि गृहमन्त्री सुदन गुरुङको विषय अहिले चर्चाको शिखरमा छ कि सुदन गुरुङले अब राजीनामा दिनुपर्छ अथवा उनीले राजीनामा दिनु पर्दैन भन्ने एक प्रकारको बहस अहिले सामाजिक सञ्जालमा, सोसल मिडिया लगायतका अन्य ठाउँहरूमा चलिरहेको हामी देख्छौँ। अब यी विविध विषयका बावजुद पनि एउटा सकारात्मक छाया देखिएको छ, यो सरकारले केही गर्छ कि भन्ने। अब यो बेलामा कसरी अगाडि बढ्दा साँच्चै जनताको मतको कदर हुन्छ र नेपाल साँच्चै समृद्धिको बाटोतर्फ अगाडि जान सक्छ, यी विविध विषय अहिले प्रश्न छन्। आज हामी यी विविध विषय विशेषतः अहिले पछिल्लो राजनीतिक परिदृश्यको विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक आरसी लामिछाने। स्वागत छ सर यहाँलाई।
हस्, धेरै धन्यवाद।
शुभारम्भमा हामी गृहमन्त्री सुदन गुरुङको प्रसङ्गबाट गरौँ।
हजुर,
सुदन गुरुङको सम्बन्ध दीपक भट्टसँग रहेछ, जो बिचौलिया हो भनेर चर्चित हुनुहुन्थ्यो। अहिले उहाँलाई प्रहरीले समाएर अनुसन्धान पनि गरिरहेको अवस्था छ। उहाँ र सुदन गुरुङ चाहिँ एउटै कम्पनीमा साझेदार पनि हुनुहुँदो रहेछ, सेयर रहेछ भन्ने चिज डकुमेन्ट बाहिर आइसकेपछि जुन प्रकारको तरङ्ग अहिले देखिएको छ, यो तरङ्गले के सङ्केत गर्छ?
अब यो तरङ्गले के सङ्केत गर्छ भनेदेखि मुख्य रूपमा चाहिँ के बुझ्न पर्यो भने अहिलेको सरकारको बनावट के जगमा भएको हो भन्ने कुरा हेर्नुपर्छ कि। लामो फ्रस्ट्रेसनपछि जनताले अहिलेका प्रधानमन्त्रीलाई, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर एकदमै धेरै भोट दिएर बनेको सरकार हो, जनताको शक्तिमा बनेको सरकार हो। र जनताले के अपेक्षा गरिरहेका छन् भनेदेखि जनताले केही नयाँ कुराहरू अपेक्षा गरेका छन्। सिस्टम डेभलप होस्, राजनीतिमा चाहिँ एक प्रकारको नैतिकता आचरणहरू इस्ट्याब्लिस्ड हुन् र नेताहरूले चाहिँ राजनीतिक आचरणलाई उच्च प्राथमिकता दिउन् भन्ने जगमा यो सरकार बनेको हो। त्यसकारण यो सरकारले त्यसरी नै काम सुरु गर्यो। काम सुरु गर्दाखेरि यो सरकारले तमाम प्रश्न उठेका मान्छेहरूलाई छानबिनको घेरामा ल्यायो, कतिलाई समात्यो, कतिलाई चाहिँ अहिले समात्ने प्रक्रियामा छ। र जनतालाई के भन्यो भने परिवर्तन भएको छ है, हेर्नुहोस्, कानुनभन्दा बाहिर गएर अब कसैलाई पनि छुट छैन, कानुन मात्रै होइन, नैतिक आचरण पनि यो समाजमा अब इस्टाब्लिस गर्नु छ भन्ने मूल्य मान्यतामा यो सरकार बन्यो। र सरकार बनिसकेपछि छोटो समयमा श्रम मन्त्रीलाई राजीनामा गर्न लगाइयो, किनभने उहाँमाथि प्रश्न उठ्यो।
हो, 13 दिनमा
र यो यस्तो प्रश्न उठेको थियो, उहाँ स्वयं आफूले केही पनि गर्नुभएको थिएन, उहाँसँग सम्बन्धित परिवारका सदस्यले को
स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा ठाउँमा नियुक्ति लिनुभयो।
त्यो इस्युलाई लिएर उहाँलाई राजीनामा गराइयो। अब यसको नियुक्ति लिएको हो कि पुरानै नियुक्ति एक्टिभेट गरे हो, त्यो पनि भनौँ न, त्यो पनि अझ चर्चाकै विषय छ। त्यही सन्दर्भमा अहिले मान्य गृहमन्त्रीप्रति प्रश्न उठेको छ। यो भनौँ न, यो विगतका समयमा गृहमन्त्रीको पर्फर्मेन्सलाई हेर्दाखेरि हुन सक्ला अलिकति मेच्युरिटी अभाव देखिए पनि उहाँभित्रको हुटहुटी केही गरौँ भन्ने, देशलाई केही गरौँ भन्ने कुरा चाहिँ देखिन्छ। तर अब उहाँ स्वयं शङ्काको घेरामा आउनु भएको छ। त्यसकारण अब दुईटा कुरा छन्। कानुनी रूपमा के होला त्यो आफ्नो ठाउँमा छ। उहाँहरूले इस्टाब्लिस गर्न लागेको भ्यालु सिस्टमलाई यतिमै फुल स्टप गर्ने कि त्यसलाई चाहिँ कन्टिन्यू गर्ने यो सरकार?
मतलब नैतिक हिसाबले कानुनले भोलि बोल्छ, नैतिक हिसाबले उहाँहरू सङ्कटमा हुनुहुन्छ, उहाँ अब कुर्सीमा बसिरहनु हुँदैन भन्ने नै हो तपाईँको सिधा कुरा, होइन?
अब होइन त्यसो भन्ने मैले। अब उहाँहरूको अगाडि चोइस छ, प्रधानमन्त्रीको अगाडि, राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि र गृहमन्त्री स्वयंको अगाडि चोइस छ।
ओके,
उहाँहरूले जुन प्रस्थान बिन्दुबाट यात्रा सुरु गर्नुभएको थियो, नयाँ नेपालको इस्टाब्लिस गर्छौँ, भ्यालु सिस्टम बनाउँछौँ, पोलिटिक्सलाई एकदम मोरल इन्टिग्रिटीको रूपमा इस्टाब्लिस गर्छौँ, उच्च राजनीतिक संस्कार देखाउँछौँ भन्ने जुन कुरा उहाँहरूले स्टार्ट गर्नुभएको थियो र पहिलो 13 दिनमा स्वास्थ्य मन्त्रीलाई राजीनामा गर्न लगाएर मान्छेहरूप्रति एउटा, सरी, श्रम मन्त्रीलाई राजीनामा गर्न लगाएर आम देशमा एउटा उहाँहरूले सकारात्मक ऊर्जा र उत्साह जगाउनु भएको थियो।
श्रम मन्त्रीलाई
अब पालो गृहमन्त्रीमा आएको छ। के गर्नुहुन्छ त? ए होइन, त्यो ठिकै छ, यस्तो त पहिला पनि भएको थियो भनेर यसलाई कन्टिन्युटी गर्नुहुन्छ कि प्रश्न उठ्यो, छानबिनको दायरामा म एकदम रेडी छु, त्यो छानबिनको दायरामा भइन्जेलसम्म म यो मन्त्रालय अथवा यो जिम्मेवारीबाट अलग हुनुपर्छ भनेर स्वयं गृहमन्त्रीले भन्नुहुन्छ कि प्रधानमन्त्रीले पनि के भन्नुहुन्छ भने मेरो सरकारमा यस्तो प्रश्न उठिसकेपछि चाहिँ यो चाहिँ निश्चित रूपमा यो एउटा एक्सनको पोइन्ट बन्छ, त्यसकारण गृहमन्त्री ब्याक हुनुपर्छ भनेर भन्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि के भन्छ? अब बल उहाँहरूको कोर्टमा छ, उहाँहरूले सोसाइटीलाई के म्यासेज दिने हो, पुरानोकै निरन्तरता गर्ने हो कि नयाँ इस्टाब्लिस गर्ने हो भन्ने कुरा हो।
होइन लामिछाने सर, अब यहाँनिर प्रश्न के छ भने
अब हजुर,
तपाईँको कुरा मैले बुझेँ। यहाँनिर कुरा के छ भने यो प्रकारका प्रश्नहरू जन्मिन साथै राजीनामा दिँदै जाने हो भने त के 7-7 दिनमा मन्त्री चेन्ज गर्दै जाने? अब
अब यस्तो कुरा बुझ्नु पर्यो कि हामीले मन्त्री सरकार के को लागि हो? जहिले पनि सरकार भ्यालु सिस्टम इस्टाब्लिस गर्नको लागि हो। समाजमा भ्यालु सिस्टम कमजोर भयो भने समाज कमजोर हुन्छ। जेनजी मुभमेन्ट किन उठेको थियो भनेदेखि भ्यालु सिस्टम इस्टाब्लिस भएन, भ्यालु सिस्टम बनाउनुपर्छ भन्ने कुरामा नै जेनजी आन्दोलन उठेको थियो। त्यही आन्दोलनको जगमा यो सरकार बनेको र एकदमै बुझ्न पर्ने कुरा के हो भनेदेखि the price of value is very much high. दुनियाँमा बेलायतको सामाजिक मन्त्री 1 मिनट संसदमा ढिलो गएको कारणले राजीनामा दिनुभएको छ। जापानमा प्रधानमन्त्री बिदाको दिन, कुनै एउटा प्रधानमन्त्री बिदाको दिन गल्फ कोर्टमा गल्फ खेलिरहनु भएको थियो, त्यो बेला टोर्नाडो आयो र केही घरहरू भत्के र जनताले प्रश्न उठाए, यत्रो टोर्नाडोमा प्रधानमन्त्रीले गल्फ खेलेर बस्न मिल्छ? उहाँले राजीनामा दिनुभयो। सिङ्गापुरमा ली क्वान युको मन्त्रीमण्डलमा एकजना मन्त्रीमाथि प्रश्न उठ्यो, उहाँले जीवनबाट नै जीवनै भनौँ न समाप्त गर्नुभयो।
बलिदान गरिदिनु भयो।
त्यसकारण कुरा के हो भने तपाईँले राजीनामा दिनुपर्छ भनेर मैले भनिरहेको छैन, नदिँदा पनि हुन्छ,
होइन, त्यो तपाईँले दिएका उदाहरणहरूले हामीलाई ऊर्जा दिन्छ, हामी पनि त्यस्तै देशको परिकल्पना गर्छौँ।
तर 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 यस
तर होइन, मैले भन्न खोजेको के भनेदेखि तपाईँले यो प्रकारको अवस्थामा बल कसको कोर्टमा छ पनि भन्नुभयो, तर आम व्यक्तिहरू जो अब होइन एउटा सानो केही चिज चाहिँ आउन साथै अब यसलाई त सिध्याउनै पर्छ भन्नेहरूको कुरा छोडिदिउँ।
हजुर हजुर, होइन होइन,
नर्मल्ली हेर्दाखेरि अब यसरी जस्तो सुदन गुरुङले हिजो पार्टीका सभापतिसँग पनि कुराकानी गर्नुभयो, प्रधानमन्त्रीलाई पनि भेट्नुभयो होला, हिजै उहाँहरूको सचिवालय बैठक पनि थियो, त्यहाँ दुईजना पदाधिकारी पनि थपिए होइन, उहाँहरू त आफ्नो मुभमेन्टमा त अगाडि बढी नै रहनु भएको छ।
हजुर हजुर,
राति उहाँले मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्रै हो, कारबाही रोकिँदैन, डगमगाइँदैन भनेर लेख्नु भएको छ। यसको मतलब उहाँ के भने आफू केही पनि गल्ती गरेको छैन भन्ने कुरामा निर्भीक हुनुहुन्छ जस्तो देखियो नि यसले।
होइन ठिक छ। मिडियामा प्रश्न उठ्यो भन्दैमा त्यो मान्छेले गल्ती गरेको छ भनेर भन्नै मिल्दैन, कुरा बुझ्नु भने त्यसको लागि त एउटा निकाय छ होइन।
ओके, हो हो,
तर कुरा के हो भने उहाँले जुन भ्यालु सिस्टम इस्टाब्लिस गर्न चाहिरहनु भएको छ उहाँको सरकारले, अहिलेको सरकारले, त्यसप्रति उहाँहरूको दृष्टिकोण के हो? प्रश्न त उठ्यो नि त। प्रश्न उठिसकेपछि के हुनुपर्छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो नि त गृह मन्त्रालय जिम्मा लगाउनुको, व्यक्तिलाई होइन नि त। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै मन्त्रालयहरू चलाउनुहोस् भनेको छ नि त। त्यसकारण त्यो पदमा अहिलेकै गृहमन्त्री भइरहँदाखेरि कारवाही हुने र त्यही पार्टीबाट अर्को मान्छे आएर कारवाही नहुने त होइन नि त। त्यसकारण त्यो चाहिँ पार्टीको जिम्मेवारीको कुरा भयो। कुरा बुझ्दै भन्दैन, जनताको प्रश्न सुदन गुरुङप्रति हुँदै होइन, पार्टीप्रति हो। त्यसकारण अब पार्टीले के गर्नु पर्यो भने हामीले नयाँ भ्यालु सिस्टम इस्टाब्लिस गर्न लागेको, त्यसकारण चाहिँ यहाँ अलिकति हुन्छ भनेर
होइन, त्यो भ्यालु सिस्टम इस्टाब्लिस गर्नलाई पनि जो जो व्यक्तिहरू त अगुवा त हुनु पर्यो, एउटा हाम्रो सिस्टम अनुसार मन्त्री पनि चाहियो, सबै चाहियो, पद हो।
पर्यो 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 हो चाहियो नि।
यहाँ त के देखियो भने त्यो पदमा जो जान्छ अब त्यसका चाहिँ चार पुस्ता निकालेर केही काहीँ कमजोरी छ कि त्यो मिडिया ट्रायल जुन छ नि हो, त्यसले त त्यो भ्यालु सिस्टम त कहिले लागु होला र?
होइन, चार पुस्ता त्यो त होइन, स्वयं पात्रहरू इन्भल्भ नभएको कुरामा त प्रश्न बन्दैन। तर स्वयं अहिले बालवाला मन्त्री नै यदि इन्भल्भ भएको कुराको प्रश्न हो भने त त्यसलाई त सम्बोधन गर्नुपर्छ।
होइन, त्यही त इन्भल्भ छ भन्ने जुन डकुमेन्टहरू आउँछ नि त, छानबिन त सबै छ, फेरि अहिले सूचनाको अधिकार पनि छ, सबैले गएर लिन नि पाउँछ, हेर्न नि पाउने अवस्था छ।
त्यसकारण मैले हजुर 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 अह छ छ छ छ पाउँछ पाउँछ,
तर दोषी करारै नभइकन हामीले दोषी त्यो देखाइदिने, राजीनामै माग्ने, त्यो चाहिँ के हो?
होइन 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 दोषी होइन हो।
मैले भन्न खोजेको त्यो समाज हामी कुन सोचमा छौँ भन्न खोजेको कि मैले।
अब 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 यहाँ चाहिँ हेर्न पऱ्यो क्या, कुन लेभलको पोलिटिक्स हामीले गर्न चाहिरहेको हो त।
हजुर,
जस्तै एउटा विद्यार्थी पास हुन्छ नि, थर्ड डिभिजन ल्यायो भनेपछि ठिक ठिकै जान्ने भन्ने हुन्छ होइन, सेकेन्ड डिभिजन ल्यायो भनेपछि अलि जान्ने होला, फर्स्ट डिभिजन ल्यायो भनेपछि त्योभन्दा जान्ने हो, डिस्टिङसन ल्यायो भनेदेखि त्यो धेरै जान्ने भन्ने कुरा हुन्छ।
त्यो किताबको कुरा चाहिँ जाने उसले एक्जाममा, त्योभन्दा बाहिर त उसको नलेज अर्को हुनसक्छ नि।
ठिकै छ, सुन्नु, ठिक छ, मूल्याङ्कन त्यही हो नि त।
एकदम।
त्यसकारण हामी कुन लेभलको पोलिटिक्स गर्न चाहेको हो, रासपाले कुन लेभलको पोलिटिक्स गर्न चाहेको हो, डिस्टिङसन लेभलको हो कि 32% ल्याएर पास हुने हो, त्यो रोज्न पर्यो क्या रासपाले। पहिलाका पार्टीहरूले नि यो गरिरहेको थिए, कस्तो कस्तो काण्ड लागेका मान्छे त मन्त्री नै थिए, हाम्रो त प्रश्न उठ्यायो के राजीनामा दिनुपर्छ भन्ने छुट छ नि त उहाँहरूलाई, राजीनामा दिन पर्दैन।
जनताले राजीनामा मागे होइन के? अहिले कसैले पनि गृहमन्त्रीको राजीनामा एक दुईवटा पत्रिकामा मागियो होला, कसैले पनि मागेको छैन।
अब किन नमाग्नु हो, सोसल मिडियामा त व्यापक मागिरहेछ नि।
तर होइन, सोसल मिडियामा त मान्छेले आफ्नो आफ्नो कुरा राख्छन् नि त, आधिकारिक त त्यो होइन नि त। त्यहाँ माग्यो भनेर त राजीनामा दिन पर्दैन।
त्यही त होइन, अहिले त त्यही त देखियो या दुई चारवटा मिडिया सोसल मिडियामा आएपछि ती मान्छे राजीनामै दिनुपर्ने, पदै जानुपर्ने, ऊ चाहिँ दोषी नै हुने जस्तो पो देखिरहेछ त।
तर कुरा के हो भने होइन, यस्तो यस्तो कुरा बुझ्नु पऱ्यो क्या। त्यो पद भने त के हो त? पद त उहाँले राजीनामा नदिए पनि 5 वर्षपछि त त्यसै जान्छ नि, जान्छै जाँदैन। उहाँ त 5 वर्षको लागि मात्रै त हो नि पद, होइन र? अर्को कुरा, प्राइम मिनिस्टरले चाहनुभयो भने चाहेको बखत उहाँको पद जान्छ।
एकदमै।
त्यसकारण के बुझ्नु पऱ्यो भनेदेखि मुख्य कुरा म फेरि तपाईँलाई दोहोऱ्याउँछु र अहिलेको पोलिटिक्सबाट जनताले गरेको आश के हो भने भ्यालु सिस्टमको हो क्या। त्यस्तै प्रश्न उठाएको छैन नि त, कोसँग जोडिएको प्रश्न उठाएको छ? त्यो व्यक्तिसँग जोडिएको प्रश्न उठाएको छ जुन व्यक्तिलाई यही सरकारले र स्वयं उहाँले अपराधी हो भनेर छानबिनमा को दायरामा आएको व्यक्तिसँगको सम्बन्धको कारणले हो नि त प्रश्न उठाए, तपाईँसँग मसँग ऊ भएको कारणले होइन नि।
हो, अब यहीँनिर एउटा तर्क अहिले के देखिएको छ भने यदि कुनै दोषी यो सबै थियो भने त दीपक भट्टलाई त जोगाउनुतिर पो लाग्थ्यो होला, समाउनुतिर लाग्छ र भन्ने त्यो प्रश्न पनि छ क्या अहिले।
त्यसकारण मलाई कम्प्लिट गर्न दिनुहोस्। होइन होइन होइन, त्यो त सरासर मिसयुज अफ the power हुन्थ्यो होइन, त्यो उहाँले गर्नुभएको छैन। त्यसकारण मान्छेहरूले के आरोप लगाएको छैनन् भने दीपक भट्टलाई बचाउन गृहमन्त्री लाग्नु भएको छ भनेको छैनन् नि, र भनेको छन्, भनेको छैन नि।
छैन।
खालि के भनिरहेछन् भने
यदि उनी पनि त्यो खाडलमा जाकिन्थे भने दीपक भट्टलाई जोगाउँथे, बगाउँथे, डकुमेन्ट हाम्रो त त्यस्तो देखिया छ नि त परम्परा त।
होइन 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 होइन, त्यो त आम नेपाली कसैको एजम्सन होला, उहाँले त्यो गलत गर्नुभएको छैन। तर के हो भने उहाँले गलत गर्नुभयो भनेर अहिले प्रश्न उठ्या होइन कि उहाँको आबद्धता शङ्कास्पद व्यक्तिहरूसँग भयो। तपाईँकै सरकारले चाहिँ कारवाही गर्न चाहिरहेको मान्छेसँग तपाईँको सम्बन्ध छ भने तपाईँ चाहिँ के हो भनेर प्रश्न उठ्यान हो, हो कि होइन भन्नुहोस् त। अब त्यो प्रश्नको उत्तर उहाँले न्युट्रल भएर दिने कि पदमा भएर दिने, त्यो कुरा मात्रै यो प्रश्न। त्यसकारण कानुनी रूपमा उहाँ म पदमुक्त भएर यसको एन्सर दिन्छु भन्न बाध्य हुनुहुन्न। तर उहाँहरूले इस्टाब्लिस गर्न चाहेको जुन मोरल मूल्य छ, नैतिक मूल्यको कुरा छ, त्यो इस्टाब्लिस गर्ने हो भने त अब प्रश्न उठ्यो, केही त गर्नै पर्छ।
भनेपछि तपाईँको निचोड चाहिँ यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति निर्मम हुनुपर्छ अहिले, रासोपा।
मैले ठ्याक्कै यो डिसिजन रासोपाले गर्नुपर्छ र उहाँहरूको चेकलिस्ट के हो, के आधारमा श्रम मन्त्रीलाई राजीनामा गर्न लगाउनु भयो र के आधारमा गृहमन्त्रीसँग व्यवहार गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ जनतालाई भनिदिनुहोस्।
ओके।
प्रधानमन्त्रीज्यूले पनि त्यो कुरा बताइदिनु पर्यो, स्वयं गृहमन्त्रीज्यूले पनि यो कुरा भनिदिनु पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनिदिनु पर्यो, ताकि जनतालाई अनावश्यक आश गर्ने अथवा जना अपेक्षा नपलाओस् जनतामा।
अब यो दीपक भट्ट र सुदन गुरुङको साझेदारीको यो प्रसङ्ग आए सँगसँगै एउटा के त्यो शब्द चर्चामा आइरहेछ भने यो मिडिया ट्रायल नेपालमा व्यापक हुन थाल्यो। अब यसले चाहिँ नि काम गर्नलाई रोक्छ, मान्छेहरूलाई अनेक चिज गर्ने भयो। अब योभन्दा अलिकति पहिला हेर्ने हो भने कार्की आयोगको प्रतिवेदन पनि मिडियाबाट सार्वजनिक भयो, सरकारले सार्वजनिक गर्ने तयारी गर्दै गर्दै त्यसकै पहिल्यै भयो। मतलब यो प्रकारको मिडिया ट्रायल जुन रासोपाले अथवा रासोपाका सभापतिले पहिला भनिरहनुहुन्थ्यो होइन, उहाँले 12 भाइ 13 भाइ भनेर त्यतिखेर पनि भन्नुभएको थियो, अहिले पनि उहाँहरूले यो कुरा गरिरहनु भएको छ कि नेपालमा यो मिडिया ट्रायलको चाहिँ अलिकति उग्र रूप सुरु भयो हो त सर अहिले?
अब यस्तो बुझ्नु पर्यो, हामी कुन प्रकारको समाजमा छौँ भन्ने कुरा बुझ्नु पर्यो कि हामीलाई एकदलीय व्यवस्था, एकदम क्लोज सोसाइटी मन पर्दैन भनेर लडेर बहुदल ल्याएको हो। बहुदल ल्याउने बित्तिकै यहाँ एउटा पार्टी हुँदैन, एउटा पार्टीको शासन सत्ता स्वीकार्य छैन भनेर बहुदल ल्याएको हो। त्यसकारण प्रतिपक्ष हुन्छ, पक्ष हुन्छ, विपक्ष हुन्छ र हामीहरूलाई चाहिँ पञ्चायती व्यवस्थाका कालरात्रिहरू सम्झिँदा, राजा ज्ञानेन्द्रको अवस्थाको राजाको शासन सम्झिँदा एकदम क्लोज सोसाइटी यति उकुस मुकुस हुन्छ। त्यसकारण यो भनौँ न freedom of speech, right to information हाम्रो संविधानले व्यवस्था गरेको कुरा हो।
हो।
त्यसकारण तपाईँ अब यहाँ सरकारले गर्नुपर्ने कुरा के हो भने मिडिया ट्रायल भएको छ र कसैले एकदमै नचाहिने कुरा लेखेको छ भने कानुनी रूपमा चाहिँ त्यसलाई कारवाही गर्नु पर्यो। अदरवाइज लेख्ने, बोल्ने, पढ्ने, भनौँ न अभिव्यक्ति स्वतन्त्रता यो त लडेर ल्याएको चिज हो। यसलाई मिडिया ट्रायल भनेर एकदम उम्किन मिल्दैन। यदि आधारविहीन तरिकाले कसैको चरित्र हत्या गर्न भएको छ भने हामीले संयन्त्रहरू बनाउनु पर्यो नि त।
ओके, एकदमै।
अहिले कानुन छैन भने अध्यादेश ल्याउनु पर्यो, कुरा बुझ्दै हुँदैन। कानुन छैन भने तुरन्त अध्यादेश ल्याउनु पर्यो, तुरन्त कानुन बनाउनु पर्यो। स्ट्रङ गभर्मेन्ट छ, संसदको काम के हो त? रातारात बसेर पनि त फास्ट ट्र्याकबाट कानुनहरू पास गर्नु पर्यो नि त। हाम्रो जुन प्रक्रिया छ नि लामो, त्यसलाई बदल्न पर्यो। तर यसलाई सिम्पली मिडिया ट्रायल हो भनेर चाहिँ उम्किन मिल्दैन।
यदि हो र मिडियाले अथवा मिडिया ट्रायल गरेर नचाहिँदो कुरा आउँछ भने कानुन छ, त्यसको कारवाही गर्नु पर्यो होइन?
कानुन बनाएर सख्त कारवाही गर्नुपर्छ, किनभने कसैलाई पनि सार्वजनिक रूपमा प्रश्न उठाउने छुट त हुँदैन नि त बिना आधार, त्यो त अपराध हो।
त्यसलाई अपराधको क्याटेगोरीमा राखेर सरकारले चाहिँ त्यस्तो कानुनहरू बनाउनु पर्यो। तर अब प्रश्न उठ्छ, खुला समाज हो नि त, अभिव्यक्ति स्वतन्त्रता छ, राइट टु स्पिच छ। त्यो भनेको के हो भने right to speech with the dignity हो। कसैको पनि डिग्निटीमा प्रहार हुने गरी गर्न पाइँदैन।
अब यो प्रसङ्ग सँगसँगै, यो सन्दर्भ सँगसँगै तपाईँलाई के लाग्छ त, सुदन गुरुङ राजीनामा दिँदैनन् अथवा रासोपाले पनि केही नि बोल्दैन, सुदन गुरुङ अझ सशक्त अथवा अलिकति भनौँ न, ए मलाई यो गर्ने अब म झन् देखाउँछु भन्ने त्यो पावरको झन् व्यापक प्रयोग गर्ने बाटोतर्फ लाग्ला नि सुदन गुरुङ?
होइन होइन, गृहमन्त्रीसँग भएको पावर त अल्टिमेटली उहाँले प्रयोग गर्न उहाँ छुट हुनुहुन्छ र उहाँले गर्नु पनि पर्छ, त्यो गर्ने अधिकार उहाँसँग छ।
मतलब यसले अलिकति जिस्क्यायो कि यो प्रसङ्गले भन्ने।
होइन होइन, यस्तो कुरामा चाहिँ बहकावमा आउने त्यस्तो इमेच्योर काम गर्न मिल्दैन होइन। उहाँले जे आफ्नो काम हो त्यो गर्नुपर्छ। तर प्रश्न जनताले रासोपालाई सोध्नेछन्, तपाईँले इस्टाब्लिस गर्न लागेको मोरल भ्यालुको स्ट्यान्डर्ड के हो?
ओके
प्रश्न त रासोपालाई सोधिन्छ नै।
ओके,
म नै सोध्छु, तपाईँहरूलाई पनि सोध्न म इन्करेज गर्छु।
एकदमै एकदमै एकदमै।
किनभने जे कुरा हो, व्यक्ति पदमा हुनु नहुनु महत्त्वपूर्ण कुरा होइन, त्यो इन्स्टिट्युसनको भ्यालु के हो त? लामो इतिहास भएको नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीहरू आज अस्तित्वको लडाइँमा किन पुगेका छन्? भ्यालु सिस्टमलाई हिजो कति पनि ध्यान दिएनन् नि। एकातिर चाहिँ तपाईँको चाहिँ क्रिमिनल चार्ज आएको मान्छे संसदमा त्यही पार्टीको ब्यानरबाट जितेर आइरहेछ, प्रश्न उठिरहेछ, मान्छे मन्त्रीको शपथ खाइरहेछ होइन। मान्छेले त्यसको एन्सर खोज्या हुन् नि त। रासपा पनि त्यो कसीमा आउँदैछ।
ओके, अब यो सुदन गुरुङको विषय कतातिर जान्छ हामी हेरौँ होइन।
हस्,
अब यसको कानुनी लडाइँ एकातिर होला, यसको तथ्यगत कुराहरू होलान्, रासोपाले अब पार्टीगत रूपमा केही कुरा भन्ला तपाईँले भन्नुभयो जस्तै, हामी त्यसको प्रतीक्षा गरौँ अहिलेलाई।
हो हो हजुर, हो हो
अब बालेन शाहको सरकार, बालेन शाह नेतृत्वमा सरकार गठन भएपछि विभिन्न ठाउँमा विभिन्न प्रकारका सुधारका प्रयासहरू भएका छन्। त्यसमध्येको एउटा हिजो मात्रैको यो प्रसङ्ग भएर मैले तपाईँलाई उठाउन खोजेँ। हिजो उपकुलपतिहरूसँगको भेटघाटमा बालेनले चाहिँ प्रधानमन्त्रीज्यूले भनौँ न, उहाँहरूको उपकुलपतिहरूले भन्नुभयो अनुसार शैक्षिक संस्थामा विद्यार्थी र कर्मचारी सङ्गठन हटाउने जुन निर्णय सरकारले गरेको छ यसअघि नै, त्यसलाई कार्यान्वयन गर्नलाई उहाँले एकदमै जोड दिनुभयो भन्ने कुरा उपकुलपतिहरूले बाहिर निस्केपछि भन्नुभएको छ।
हो हो हो।
अब के हुन्छ होला यो विषयले?
अब यस्तो छ हेर्नुहोस्, अब हामीले के बुझ्नुपर्छ भने बालेन सरकारको गठन कसरी भएको थियो, घोषणापत्रमा के कुरा लेख्नु भएको थियो? उहाँहरूले ट्रेड युनियन खारेज गर्छु, विद्यार्थी युनियन खारेज गर्छु, विश्वविद्यालयहरूका शैक्षिक भनौँ न सङ्गठनहरू खारेज गर्छु, शैक्षिक होइन विभिन्न पेसागत सङ्गठनहरू खारेज गर्छु, हामीलाई भोट दिनुहोस् भनेर माग्नु भयो नि त। जनताले के भने, यस सर तपाईँ गर्नुहोस् भनेर 50% समानुपातिकमा र मजाले प्रत्यक्षमा दिएर पठाएछन् भनेपछि उहाँले यदि त्यो गर्नु भएन भने त फ्रड हुन्छ।
दिए। ओके,
त्यसकारण he must stand on that cause.
यसमा कुनै केही भन्नु नै छैन तपाईँलाई, अहिलेको म्यान्डेट नै हो यो होइन जनताको।
कुनै उहाँले उहाँ पछाडि आउनै मिल्दैन, त्यो भनेर चुनाव जितेर आउनु भएको छ।
हो हो।
त्यसकारण हाम्रो नेपालले क्रेडिबिलिटी लुज गरेको पोलिटिक्समा के हो भनेदेखि पार्टीहरूले जे भनेर चुनाव जिते त्यो गरिदिएनन्। त्यसकारण अहिले रासपालाई त्यो परीक्षणमा छ, रासपा भनेर आएको कुरा गर्छ कि गर्दैन, त्यसकारण उहाँ त्यहाँबाट ब्याक हुनै मिल्दैन।
यसको मतलब विश्वविद्यालयहरूमा जुन प्रकारको सङ्गठनहरू छन्, राजनीतिक दलको छाता ओढिरहेका, झन्डा बोकिरहेका, उनीहरूलाई बन्द गर्ने भन्ने त थियो। अब यसलाई अझ कार्यान्वयनमै लानुस् भनेर भनिसक्नु भएपछि लानै पर्छ, किनकि उहाँहरूले आफ्नो बाचापत्रमा त्यही भन्नुभएको छ, तपाईँले त्यो भन्नुभयो।
होइन, त्यसलाई त्यही भन्नुभएको छ, त्यस बापत भोट पाउनु भएको छ।
तर यहाँ समय के छ भने परिस्थिति, ठुला दलहरूले त हामी त सडक तताउँछौँ, जे पनि गर्छौँ, यदि राजनीतिक यो विश्वविद्यालयहरूमा खारेज गर्ने हो भनेदेखि हामी जे पनि गर्छौँ।
होइन
इभन एकजना सांसदले त म सांसदको ब्याज उतारेर सडकमा आउँछु भन्नुभएको छ होइन।
होइन, आउनुहोस् न, आएर चुनाव ठिकै छ नि।
हो, यो परिस्थितिको कसरी ट्याकल होला त अब?
होइन नि, यो परिस्थितिको ट्याकलै होइन, यो त एक प्रकारको चाहिँ तपाईँको के भ्यालु सिस्टम इस्टाब्लिस गर्ने भन्ने कुरा हो नि त। आज देशका विद्यार्थीहरू किन हामी नेपाली विश्वविद्यालयमा पढिरहेको छैनन्? विद्यार्थी सङ्गठनहरू सशक्त भएको कारणले, कर्मचारी सङ्गठनहरू सशक्त भएको कारणले विश्वविद्यालयको गुणस्तर एकदमै वर्ल्ड क्लास हुन्थ्यो भने त कसैले पनि त्यसलाई खारेज गरौँ भन्दैन थियो होला।
एकदमै।
तपाईँले एउटा इक्जाम दिएर कापी हराएको हुन्छ, जिम्मेवारी कसैले लिँदैन। भिसीहरू चाहिँ अफिसमा जाने वातावरण बनेन भनेर योभन्दा पहिलाको गृह शिक्षा मन्त्रीले फेसबुकमा स्ट्याटस राख्नु भएको छ, सरकारले सेक्युरिटी दिनु पर्यो भनेर, जबकि उहाँको स्वयं उहाँको प्रधानमन्त्रीले त्यो सुरक्षा नदिएको कारणले उहाँले सार्वजनिक रूपमा फेसबुकमा लेख्नु भएको छ।
भनेपछि तपाईँ के अब हाम्रा युनिभर्सिटीहरूलाई चाहिँ त्यही कन्टिन्यू गरिरहने हो त? त्यसकारण यो सरकारले चाहिँ के भनेर भोट मागेको थियो भने यो व्यवस्थाको अन्त्य गर्छौँ र नयाँ प्रक्रिया सुरु गर्छौँ भनेर भनेको थियो नि त। अब उहाँहरूले नयाँ प्रक्रिया सुरु गर्नु होला,
त्यही त, विश्वविद्यालयलाई व्यवस्थित गर्ने, राम्रो गर्ने, अन्तर्राष्ट्रिय गुणस्तरको बनाउने, विदेशी विद्यार्थी चाहिँ नेपाल पढ्न आउन् होइन, सुन्दा पनि कति मजा आउँछ, हो त्यो दिशामा जान पर्ने।
हो पढ्न आउने हो नि, हो नि,
त्यही गर्नलाई भनेर राजनीतिक दलहरूले सङ्गठन त्यहाँ बनाएका हुन् होइन, त्यसको सहजीकरण अथवा आफ्नो कुरा चाहिँ विश्वविद्यालयमा आओस् भन्ने होला होइन।
त्यो होइन, त्यो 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 होइन। पहिला के थियो भने
तर अब उनीहरूलाई त सही भएन नि त, मतलब यसले अलिकति राजनीतिक अस्थिरता निम्त्याउने हो कि अथवा भोलिको दिनमा सडक फेरि तात्ने यो खालको समस्या चाहिँ पुराना दलहरूले ल्याउँछन् कि भन्ने आशंका छ नि अहिले।
मलाई चाहिँ के अनुभव छ भने म एउटा राजनीतिक दलको सङ्गठित र मेरो क्याम्पसको जिम्मेवार नेतृत्वमा थिएँ कुनै समय, म मेरो विद्यार्थी कालमा भनौँ न, म एउटा सङ्गठनको सक्रिय र त्यो कलेजको चाहिँ विद्यार्थी भनौँ न सङ्गठनको नेतृत्वमा थिएँ, कुरा भन्दै भन्दैन।
कुनै समय। ओके ओके ओके
त्यसकारण मलाई प्रत्यक्ष के थाहा छ भनेदेखि विद्यार्थी सङ्गठनहरूले गुणस्तरको अभिवृद्धिको लागि भनौँ न एजुकेसनको क्रेडिबिलिटी बनाउनको लागि कति भूमिका खेलेका छन् भन्ने कुरा मलाई थाहा छ।
एकदम।
त्यसकारण अहिलेको बदलिँदो परिस्थितिमा अब ती सङ्गठनहरूको स्वरूप, सङ्गठनको लक्ष्य उद्देश्य नै परिवर्तन हुनुपर्छ। खालि अहिले भनिएको के हो भने राजनीतिक सङ्गठनसँग आबद्ध सङ्गठनहरूलाई खारेज गरौँ भनेको नि त, कुनै पनि प्रकारका सङ्गठन नबनाऊ भनेको छैन। त्यहाँ रिसर्चका लागि बनाऊँ भनेको छ, इन्टरनेसनल भनौँ न क्वालिटी एजुकेसनलाई इन्टरनेसनल स्ट्यान्डर्डमा कसरी पुर्याउन सकिन्छ त्यस्ता सङ्गठनहरू बनाऊँ भनिएको छ। सङ्गठनै नबनाऊँ भनेको होइन, खालि त्यहाँ गएर चाहिँ पोलिटिक्स गर्ने र एजुकेसनको क्वालिटीलाई डिभ्यालुएट गर्ने खालको काम नगरौँ, तोडफोड नगरौँ, त्यस्ता खालका सङ्गठनहरू नबनाऊँ भनेको हो नि त।
भनेपछि यो निर्णयबाट सरकार पछि हट्नु पनि हुँदैन, जनताको म्यान्डेट पनि हो होइन।
यदि यो सरकार होइन, सरकार हट्यो भने यो सरकारप्रति केही पनि विश्वास रहँदैन मान्छेको।
र होइन, अब जुन राजनीतिक दलहरू छन् नि, सांसद जितेर आएकाहरूको त्यो अभिव्यक्तिले चाहिँ के सङ्केत गर्छ?
यस्तो छ,
अलिकति परिस्थिति असामान्य हुने, पोलिटिकल तलमाथि हुन त हुँदैन नि यही घटनाले।
हेर्नुहोस्, त्यस्तै त्यस्तै प्रश्नहरू गर्दाखेरि 2/3 को मत पाएका सांसदहरू 6 सिट, 7 सिट, 15 सिट यसमा त आएर खुम्चिएका छन्।
खुम्चिए।
यस्तै प्रश्न उठायो भने अर्को चुनावमा चाहिँ त्यसको परिणाम आउँछ। अब कसैलाई पनि छुट छैन नि। देशका लाखौँ विद्यार्थीहरू विदेश गइरहेको छन्, हाम्रो युनिभर्सिटीले न कोर्सहरूमा अपडेट गरिरहेको छन्, भनौँ न अहिले अलिकति न कोर्सहरू अपडेट भएको छ, न विदेशी विद्यार्थीहरू यहाँ पढ्न आइरहेको छन्। तपाईँको नेपालमा बिए पढ्दा जति खर्च लाग्छ नि, अमेरिकामा टोटल एजुकेसन भनौँ न एउटा एक वर्षमा जति अमेरिकामा एक लेभलको एजुकेसन पढ्दा जति खर्च हुन्छ, नेपालमा एमएसम्म पढ्न पुग्छ त्यो पैसाले, त्यति सस्तो छ नेपाल। क्यालिफोर्नियाको अमेरिकनलाई क्यालिफोर्निया पढ्नुभन्दा नेपालमा आएर टियुमा आएर पढ्दा धेरै गुणा सस्तो हुन्छ। तैपनि किन आइरहेको छैन विदेशी विद्यार्थीहरू नेपालमा? किन यत्रो वर्ष टाइम लस गरियो? के पढाउन नजान्ने छौँ? नेपालीहरू पढाउन नजान्ने हुन्? होइन, मै विदेशी विश्वविद्यालयमा धेरै पटक पढाएर आएको छु, अरू नेपालीहरूले पढाइरहनु भएको छ।
हो,
यहाँका हाम्रो सरहरू चाहिँ भिजिटिङ फ्याकल्टीको रूपमा भ्याइ नभ्याइ गरेर जानुहुन्छ।
एकदम।
भनौँ न ट्रान्सपोर्टेसन कस्ट, उहाँहरूलाई त्यहाँ खाने बस्ने व्यवस्था, त्यसपछि आउँदाखेरि पढाएको पारिश्रमिक एकदमै ह्यान्डसम पैसा लिएर आउनुहुन्छ नेपालका सरहरूले।
हो,
भनेपछि नेपालमा चाहिँ विदेशी विद्यार्थी आएर पढ्न मिल्दैन। 42वटा बुद्धिस्ट कन्ट्रीहरू छन्, बुद्धिस्ट विश्वविद्यालयमा कति विद्यार्थी हुनु पर्थ्यो होला, ठेलमठेल हुन पर्दैन थियो।
हो,
किन भइरहेको छैन त भन्दाखेरि हामीहरूले गरेनौँ नि त। हामीले के गर्यौँ? सङ्गठन बनायौँ, कर्मचारी सङ्गठन बनाउन लगायौँ। त्यसपछि एक महिना गर्न सकिने रिजल्टलाई 6 महिना, विद्यार्थीले लेखेर दिएको कापी हराउने, यी सबै कुराहरू त भएकै हुने त।
भयो।
त्यसको विरुद्धमा एक्सन लिन खोज्नु अथवा त्यसको विरुद्धमा अथवा युनिभर्सिटीको क्रेडिबिलिटी बढाउनुपर्छ भनेर सरकारले मुभ गर्न लाग्यो भनेदेखि
मतलब म सडक तताउँछु, म आगो लगाउँछु, राजनीतिक यो भातृ सङ्गठनहरू, ट्रेड युनियनहरू लगायतका यी सङ्गठनहरूलाई चलाएर त हेर भन्ने अभिव्यक्तिको कुनै तुक छैन, अझै भाषिनी हो तपाईँको अर्थ, यदि त्यो भन्ने हो भने।
त्यो त एउटा लडाइँ हो। यदि त्यसकै निरन्तरता चाहने हो कि अब नयाँ सिस्टम विकास गर्ने भन्ने बिचको लडाइँ हो नि त। यो त भनौँ न अहिले रासपाले नेतृत्व गरिरहेछ, हिजो एउटा एउटा सुन्नु त, यो अहिले रासपाले नेतृत्व गरिरहनु भएको छ।
त्यही त, अब उहाँहरू जो बोलिरहनु भएको छ नि,
यो गरेको कुरो त हिजो मैले आस्था राखेको दलबाट मैले चाहेको थिएँ नि, हामीले पटक पटक लेख्यौँ, भन्यौँ, अब चेन्ज गर्न पर्यो। किनभने यो खुला समाजमा क्वालिटी एजुकेसनमा हामीले पनि विदेशी विद्यार्थी ल्याएर चाहिँ शिक्षालाई चाहिँ आय आर्जनको बाटो बनाउनु पर्यो, जसरी अस्ट्रेलिया न्युजिल्यान्डले बनाएको छन् भनेर त हामी जस्ता मान्छेहरूले बारम्बार लेखिरहेको थियौँ, भनिरहेको थियौँ नि। तर त्यहाँ कस्ता मान्छेहरूको बाहुल्यता रह्यो भनेदेखि हामीले भनौँ न हाम्रो जवानी दिएर बनाइदिएका पार्टीहरूमा हामी सडक तताउँछौँ, टायर बाल्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने मान्छे निरन्तर त्यो पार्टीमा भइरहेर ती पार्टीहरूको हालत त्यस्तो भयो।
त्यो त अहिले पनि छन्, कति चेतना आएको त भने उनीहरूलाई अझै पनि त्यही भन्दैछन् त, त्यही नै भनि नै रहेछन्।
होइन उनीहरू त्यो भनाइको
जनताको मत जितेर आएको सांसद नै म सांसदको चाहिँ फुली फुकाल्छु बरु म चाहिँ सडक तताउँछु आएर पऱ्यो भने, अब त्यो खालको अभिव्यक्ति त अझै दिइरहेछन् त।
बस होइन, त्यस्ता मान्छेले जितिन्जेलसम्म ती मान्छेहरूको क्वालिटी नै त्यही हो नि। त्यस कारण त तपाईँको मैले भनिसकेँ नि उनीहरूको साइजमा त्यो गिरावट आयो।
अब सरले अमेरिकाको पनि विश्वविद्यालयहरूको कुरा सुसो उठाउनु भएको थियो।
हजुर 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 हो।
अमेरिकी सहायक विदेश मन्त्री समीर पल अहिले नेपालमा आएको, समीर पल कपुर, उहाँको भ्रमणलाई लिएर जुन प्रकारको शङ्का गरे जस्तो, अब साँच्चै अमेरिकी चाहिँ आउन थाल्यो नेपाल होइन, यो सरकारै अमेरिकाले बनाइदिएको सरकार हो, बालेन नै अमेरिकी एजेन्ट हुन् भन्ने प्रकारका जुन कुराहरू आउँछन् त्यसलाई चाहिँ यसले बल पुर्याएर त्यो सुरु भयो भने जस्तो कुराहरू गर्छन्।
समीर कपुर कि समीर पल? हजुर हजुर।
सरको चाहिँ धारणा के छ यसमा?
तपाईँले यति छिटै पुराना तथ्यहरू बिर्सिनु भयो। नेपालमा चाहिँ भनौँ न अमेरिकाको नेपालको अमेरिका भने यस्तो देश छ जसले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुपर्छ भनेर भन्यो होइन। पिस कोर पठाएर 2007 सालदेखि नै तपाईँको चाहिँ औलो उन्मूलनदेखि चाहिँ गाउँ गाउँमा गएर जनचेतनाहरू जगाउँदै आयो। नेपालको डाटाबेसमा अमेरिकाको ठुलो योगदान छ, भनौँ नेपालको आधुनिक नेपाल निर्माण गर्नको विकासमा अमेरिकाको ठुलो योगदान छ। यस बिचमा के भयो भन्नुहुन्छ भनेदेखि अब इन्ट्रेस्टिङ कुरा तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, एउटा एमसिसी भन्ने नामको सम्झौता को लागि भनौँ न नेपाल सरकारले पत्राचार गर्यो। अब के भनिन्छ भने नेपालले नै माग गरेका कारणले अमेरिकाले त एप्रुभ गर्यो भनेर भनिन्छ। र त्यो एमसिसी सम्झौता सँगसँगै के जोडेर आयो भने आइपिएस भन्ने इन्डो पेसिफिक स्ट्राटेजी भन्ने एउटा सैनिक रणनीति छ क्या अमेरिकाको हो। त्यसको अभिन्न अङ्गको रूपमा एमसिसीलाई पास गर्नुपर्छ नेपालले भनेर अमेरिकाले भन्दै आयो। र त्यतिखेरका हाम्रा मेन स्ट्रिम पार्टीहरू, त्यतिखेरका परराष्ट्र मन्त्रीले अमेरिकाको परराष्ट्र मन्त्रीसँग वार्ता गर्दाखेरि के भन्नुभएको छ भने यस हामी आइपिएसको पार्ट बन्छौँ भनेर भनेर आउनु भएको छ। को अमेरिकाको एजेन्ट? एमसिसी भनेको 55 अरबको एउटा यस्तो सम्झौता हो जुन सामान्य मन्त्री परिषदले स्वीकृत गरे हुने खालको सम्झौता हो। त्यसलाई संसदबाट पास गराउनुपर्छ भनेर भन्नेहरू को हुन्? नेपालको ब्यारेकमा तपाईँले अलिकति सम्झिनुहोस्, अमेरिकी परराष्ट्र मन्त्री कोलिन पावल आएर नेपालको ब्यारेकमा जानुभएको छ। त्यो वातावरण कसले बनायो? को थियो प्रधानमन्त्री त्यति बेला? मल्टिनेसनल कम्पनीहरूलाई निर्वाध बजार खुला गर्ने को हो? त्यसकारण यी प्रश्नहरू अब भनौँ न, होइन को हो त?
अहिले जसले गरे उनीहरूलाई यही कुरा भन्दैछन् होइन? होइन, ती त प्रष्टै छन् नि, प्रष्टै छन् ती मान्छेहरू।
तपाईँहरूले मिडियाले एन्सर खोज्नु पर्यो, मिडियाले उत्तर खोज्नु पर्यो होइन?
हो।
आइपिएसको अमेरिकन त्यतिखेर भनौँ न अमेरिकन एम्बेसीले राखेको डकुमेन्टमा स्पष्ट के भनेको छ भनेदेखि MCC is the part of the it's a integral part of the IPS भनेर लेखाएको छ। यो विकास मात्रै परियोजना थिएन, इन्डो पेसिफिक रिजनको सेक्युरिटीसँग कन्सर्न थियो र त्यसको दुईवटा कुरा थियो, पावर र तपाईँको भनौँ न सेक्युरिटीको कुरा थियो। त्यसकारण यी
संसदभित्र त्यसलाई पास गराउन कत्रो ठुलो गृह कार्य गरे तत्कालीन सरकार।
सबै कुराको वातावरण तारतम्य मिलाउनेहरू चाहिँ राष्ट्रवादी हुने, झापाको मान्छेले, तपाईँको अर्को पर्साको मान्छेले, कहाँ कहाँको मान्छेले भोट हालेर जिताएर आएको मान्छेहरूलाई चाहिँ अमेरिकन देख्नु भनेको चाहिँ यो त एकदम बौद्धिक दिवालियापन हो। त्यसकारण एटलिस्ट भनौँ न, एटलिस्ट म के कुरामा
त्यो त तपाईँले कस्तो क्लियरसँग त्यो आनन्दसँग ऐना जस्तो देखाइदिनु भयो क्या। अब अहिलेका व्यक्तिहरू मेन स्ट्रिमको पोलिटिक्समै नआइकन यी चिजहरू सबै नेपालमा अलरेडी थिए, ती जसले ल्याए मध्यस्थकर्ता हुन्, विभिन्न रुचिमा ल्याए।
विश्वास गर्दिनँ भनेदेखि हजुर हजुर।
अब तिनीहरू चाहिँ अहिले यो सरकार चाहिँ अमेरिका एजेन्ट भइदियो, यसले चाहिँ यो गरिरहेछ ऊ गरिरहेछ, अब नेपाल चाहिँ अमेरिकाले लिने भयो।
त्यसकारण
हो, अब के हो त के यस्तो यस्तो कुराहरू होइन, हामी कहाँ छौँ क्या?
21st सेन्चुरीमा कुनै देश कसैले लिन्छ भन्ने कुरा हुन्छ? कुनै देश कसैले लिन्छ भन्ने कुरा हुन्छ? हिजो एसपिपी जस्तो भनौँ न एकदम डाइरेक्ट इन्फ्लुएन्स गर्न सक्ने कुरालाई चाहिँ यो चाहिँ होइन एउटा ट्रेनिङको लागि हो, डिजास्टरको ट्रेनिङको लागि हो भनेर टेबल गर्नेहरू को हुन्? कसले गरे हो? यी प्रश्न जनताले पनि सोध्नुपर्छ, मिडियाले पनि सोध्नुपर्छ। र एकदमै भविष्य बोकेका युवा पोलिटिसियनहरू काङ्ग्रेस र कम्युनिस्ट पार्टीभित्र हुनुहुन्छ। म उहाँहरूलाई के भन्छु भने आइडियोलोजी बिना पोलिटिकल पार्टी बन्दैन। रासपासँग डे वानदेखि मैले तपाईँको टेलिभिजनमा र धेरैमा त्यही कुरा भनिरहेको छु, कुरा बुझ्दै भन्दैन। त्यसकारण रासपालाई पनि त्यो प्रश्न हो, आइडियोलोजिकल क्ल्यारिटीको कुरा चाहिन्छ होइन। र त्यहाँ भइरहेका पार्टीहरू 30 वर्षदेखि भनौँ न 70 वर्षदेखि एउटा राजनीतिक उसमा प्र्याक्टिस गरिरहेका नेताहरूको चाहिँ के हो त भनाइ?
युवा नेताहरू जो एकदम पढालेखा हुनुहुन्छ, भोलि यो देशलाई हाँक्छु भनेर भनिरहनु भएको छ, उहाँहरूको भनाइ के हो कि यही भनाइमा ताली बजाउँदै हुनुहुन्छ? यो चाहिँ मेरो पनि प्रश्न छ एमाले र भनौँ न काङ्ग्रेसका युवा नेताहरूलाई, जहाँ कि जसबाट हामीले भोलि भविष्यको आश गरेका छौँ।
ओके, अब अहिलेको प्रसङ्गमा चाहिँ यो समीर पल कपुर जो नेपाल अहिले हुनुहुन्छ, मतलब अब हामी सकारात्मक कुरा गरौँ, तपाईँले स्पष्ट पारिदिनु भएको छ होइन?
तपाईँले त्यो भन्दै हुनुहुन्थ्यो।
अब कतिले यसमा प्रश्न उठायो भने उनीहरूको कुरा हो,
म एउटा कुरा जोडिहाल्छु। त्यतिखेर दुईटा कुरा थियो कि एमसिसी लिने कि नलिने, संसदमा पनि एकदम थियो, भनौँ न एकदमै थियो, संसदले नै त्यो पास गर्दैन कि भन्ने एउटा पोजिसन थियो।
एकदमै ठुलो त्यत्रो आन्दोलन भएर हामी टेलिभिजनबाट कति लाइभ गऱ्यौँ होइन, कतिले त्यहाँ हामीहरूले समेत असुर ग्यास खायौँ, ठुलो केस भयो नि त्यो हो।
हालाकि त्यतिखेर एमाले र काङ्ग्रेस स्ट्रङली त्यसको फेभरमा थिए होइन, एमसिसी पास हुन सक्थ्यो। तर त्यतिखेर चाहिँ प्रचण्ड नेतृत्वको कम्युनिस्ट पार्टी र माधव कुमार नेपालको कम्युनिस्ट पार्टी चाहिँ एमसिसीको विरोधमा देखिएको थिए होइन। तर पछि के भइदियो भनेदेखि एमाले चाहिँ भोट हालेन, किनभने उस त्यतिखेर सरकारको विरोधमा थियो। प्रचण्डहरू सहितको सहभागितामा चाहिँ एमसिसी पास गरियो होइन।
हो।
अब त्यतिखेर जतिखेर एमसिसी पास नहुने हो कि भन्ने भएको थियो, अमेरिकाबाट कति धेरै मान्छेहरू आएका थिए। त्यतिखेर उपविदेश मन्त्री आएर के भन्नुभयो, अनि उहाँहरूको सरकार हुँदाखेरि पटक पटक अमेरिकाबाट मान्छेहरू आएको छन्, यो पास गर्न पर्यो भनेका छन् होइन। त्यतिखेर चाहिँ विदेशी हस्तक्षेप केही पनि भएन। अहिले एउटा दुई तिहाईको सरकार बनाएको छ, रुटिन भिजिटमा आएका होला नै, मलाई थाहा छैन उनको चाहिँ, अब मैले डिटेलमा अध्ययन गरेको छैन। तर एउटा विदेश मन्त्री आधिकारिक रूपमा देश आउनु र यहाँको सरकारलाई बधाई दिँदाखेरि चाहिँ विदेशी एजेन्ट भयो भनेर यदि त्यो क्वालिटीको पोलिटिक्स हो भने त्यसले नेपाली पोलिटिक्स तुरुन्तै फेल हुन्छ र यो व्यवस्था सकिन्छ, अर्को व्यवस्था आउँछ।
एमसिसीकै प्रसङ्गमा अब एमसिसीको कुरा त हामी अहिलेलाई धेरै गर्दैनौँ। एमसिसी पास गर्नुपर्छ, यो नेपालको लागि हित छ, यदि यो हित भएन भने मेरो चाहिँ टाउको चाहिँ मुडुल ल्याएर सीमा कटाइदिए पनि हुन्छ भन्ने तत्कालीन नेपाली कङ्ग्रेसका महामन्त्री जो अहिले काङ्ग्रेसका सभापति हुनुहुन्छ, उहाँ एकजना पात्र हो, त्यो सबैले देखेकै हो संसदभित्र उहाँले बोल्नु भएको।
मुनि सभापति हुनुहुन्छ। हो हो
अब उहाँले अहिले नेपाली कङ्ग्रेसलाई हाँकिरहनु भएको छ, उहाँको नेतृत्वमै चुनावमा पनि गयो कङ्ग्रेस, अब सङ्ख्या जत्रो भयो नि दोस्रो ठुलो दल चाहिँ बनेको छ, सर्वोच्चको पनि फैसला आइसक्यो, तैपनि त्यो काङ्ग्रेसभित्र पनि त्यसलाई मान्न सकेका छैनन् क्या होइन।
हो हो हो।
यो काङ्ग्रेस र यो काङ्ग्रेसले लिड गरिरहेको जुन एउटा राजनीतिक तरिका थियो नि, त्यो अब कतातिर जाला तपाईँको विश्लेषणमा?
आजको मितिमा मलाई भन्नुहुन्छ भनेदेखि बडो मलाई यो दुःख लाग्छ यो भन्दाखेरि। पहिलो कुरा त एमसिसीमा चाहिँ हाम्रो तत्कालीन माननीय गगन थापाले जुन पोजिसन राख्नुभएको थियो आदरणीय सभापतिज्यूले, त्यसको एन्सर उहाँले पाइसक्नु भएको छ होइन। यसपालिको चुनावले उहाँको मुण्डन पनि गर्यो, सबै गर्यो, भनौँ न भन्ज्याङ पनि कटायो, के के गर्यो, अब त्यो उहाँले पाउनुभयो होला होइन। त्यसकारण सायद उहाँले त्यति धेरै उग्र रूपमा चाहिँ नबोलिदिएको भए हुन्थ्यो। र यदि उहाँको त्यो भाषणलाई ब्याकग्राउन्डमा राखेर अहिलेको सरकारलाई चाहिँ विदेशी एजेन्ट भन्ने हो भनेदेखि यसको एन्सर चाहिँ काङ्ग्रेसले नै दिनुपर्छ होइन, एउटा कुरा।
ओके।
अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेस पार्टी भनेको कस्तो पार्टी हो आजको मितिमा भन्नुहुन्छ भने महामानव बीपी कोइराला वास्तवमा उहाँ महामानव हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँको एउटा सपना थियो नेपाल समृद्ध होस्, समाजवादी बाटोमा हिँडोस् र न्यूनतम सेवा सुविधा सबै नेपालीहरूलाई होस् भन्ने थियो। तर दुर्भाग्य के भयो भने 47 सालबाटै तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारबाट नै नेपाली काङ्ग्रेसको घोषित प्रजातान्त्रिक समाजवादको नीतिलाई उहाँहरूले परित्याग गर्नुभयो। त्यसलाई परित्याग गर्नुभयो र देशलाई नव उदारवादको एकदम पुँजीवादी नव उदारवादको भड्खालोमा झोस्नुभयो। जसले गर्दा के भयो त भन्दाखेरि हाम्रो जुन बन्दै गरेको अर्थतन्त्र थियो, इभन पञ्चायतले जग हालेको अर्थतन्त्र थियो, केही समाजवादी कुराहरू भइरहेका थिए, सार्वजनिक कम्पनीहरू उद्योगहरू थिए, सरकारी सेवा सुविधा राम्रो हुँदै गइरहेको थियो, प्राइभेट स्कुलहरू पनि आउँदै थिए, सरकारी विद्यालयमा क्वालिटी थियो, ती तहस नहस भए, सरकारी हस्पिटलहरू तहस नहस भए। यसको क्रेडिट जम्मा जम्मी नेपाली काङ्ग्रेस बाहेक अरूलाई दिन मिल्दैन, कुरा बुझ्दै बुझ्दैन। र आज गगनजी के भन्दै हुनुहुन्छ भने एकदमै नवउदारवादको प्रखर उहाँले चाहिँ वकालत गर्दै हुनुहुन्छ र यहाँ जति विदेशी हुन्छन् त्यति ल्याउनुपर्छ भन्दै हुनुहुन्छ होइन। उहाँले त संसदमा नै भन्नुभएको छ, चाइनासँग ल्याउँ, अन्तबाट पनि ल्याउँ, यहाँबाट ल्याउँ भनेको राष्ट्रिय पुँजीपतिलाई जे गरे पनि हुन्छ, राष्ट्रिय पुँजी बढाउनुभन्दा विदेशी पुँजी चाहिन्छ भन्ने उहाँ त्यो धारको नेतृत्व गर्दै हुनुहुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस घोषित, उसको घोषित आइडियोलोजी के हो? आइडियोलोजी विहीन पार्टी हो।
त्यसले गर्दाखेरि जब पार्टी आइडियोलोजी विहीन हुन्छ त्यो भिड मात्रै हुन्छ। त्यो भिडमा आउने भनेको 15-16% नै हो, किनभने 15-16 सिटै हो। 80 वर्षको लिगेसीको कारण आएको हो नि त त्यो, कुनै उहाँहरूको आइडियोलोजीको कारणले आएको होइन,
हो, एकदमै। न गगन थापाको नामले आएको हो त्यो, न कुनै कसैको नामले आएको हो।
कुनै आइडियोलोजीको कारणले होइन, त्यो महामानव बीपी कोइरालाको लिगेसीको कारणले आएको हो। उहाँहरूले यति धेरै एट्याक गर्नुभयो, बीपी कोइरालाको सबभन्दा विरोधी कोही छ नेपालमा भने त्यो काङ्ग्रेस हो, अहिलेको नेपाली काङ्ग्रेस हो। यो मेरो च्यालेन्ज हो नेपाली काङ्ग्रेसका साथीहरूलाई। त्यसकारण नेपाली काङ्ग्रेसलाई तहस नहस कसैले गर्दैछ भने त्यो नेपाली काङ्ग्रेसले गर्दैछ, अहिलेका नेताहरूले गर्दै हुनुहुन्छ। त्यही कुरा हो नेकपा एमालेको पनि। नेकपा एमाले एकदम पपुलर पार्टी हो, कम्युनिस्टहरू पपुलर थिए देशमा, र कम्युनिस्टका कोही विरोधी हुन् भनेदेखि ती अहिलेको नेकपा एमालेको नेतृत्व र नेकपाको नेतृत्व हो। यो कुरा स्पष्ट भयो हुन्छ। त्यसकारण यिनै नेतृत्वको कारणले, यिनै नेतृत्वको जगमा प्रजातान्त्रिक शक्तिहरू अथवा जनवादी शक्तिहरू अब फस्टाउन सक्दैनन्। त्यसकारण अहिले रासपालाई के बेनिफिट छ भनेदेखि यो बिचमा नेपाली काङ्ग्रेस र नेकपा नेपाल कम्युनिस्ट पार्टीहरू आइडियोलोजिकल क्लियर नभएको अवस्थामा उहाँहरूले आफूलाई ideological clear, political value, political ethics यो सबै कुरालाई निर्माण गर्न सक्नुभयो भने उहाँहरूको पार्टीले केही समय यो देशलाई नेतृत्व गर्छ।
जस्तो हामीले अहिले
अदरवाइज यो बढीमा 2-3 वर्षमा चाहिँ उहाँहरूको पनि कथा सकिन्छ।
जस्तो कङ्ग्रेसको तपाईँले कुरा गरिरहँदाखेरि अब चाहिँ के गर्ला त काङ्ग्रेसले? हुन त अधिवेशनको मिति तोकेर तयारी पनि भनेको छ, तर त्यो कानुनी रूपमा त गगन थापाले सभापति बनाउनु भयो होइन, भयो, मतलब अब त्यसो बाटै सक्यो, तर त्यो स्वीकार भावै आएको छैन क्या नेताहरूमा।
होइन, यस्तो छ। होइन,
गगन थापालाई नेतै मान्न तयार छैनन्, अनेक भनि नै रहेछन्, के गर्ला त अब, कस्तो होला?
त्यो कसले भने आउनु भन्दाखेरि ती मान्छेहरूले नेता मान्न तयार भइरहेछन् जसलाई नेपाली समाजले रिजेक्ट गरिसक्यो।
हो,
त्यसकारण उनीहरू काङ्ग्रेसमा नहुँदाखेरि काङ्ग्रेसलाई फाइदा हुन्छ।
उनीहरूलाई त्यो आफूलाई आत्मबोध भन्ने एउटा हुन्छ नि सर, त्यो चाहिँ हुँदो रहेछ है मान्छेमा।
होइन, त्यो त त्यो मान्छेले खाइपाई आइरहेको हिजो सभापतिको नाममा, उपसभापतिको नाममा, महामन्त्रीको नाममा जुन सेवा सुविधा सामाजिक पाइरहेछ मान्छे त्यसको ह्याङ भइरहन्छ नि त। देश र जनताको लागि गरे राजनीति त थिएन त्यो।
जस्तो मलाई जनताले धिक्कारिसकेका छन्, मलाई चुनावमा पनि हराए, यसरी हराए कि नराम्रोसँग हराए होइन, पार्टीमा पनि मेरो हैसियत खत्तम भइसकेको छ, म गनाइसकेको छु, म अब रिटायर्ड हुनुपर्छ होइन, म अब शान्त जीवन जिउँ भन्ने त्यो चेत किन आउँदैन होला क्या मान्छेलाई?
बस हराए, महाधिवेशनमा हराए, हराए भइसक्यो। होइन, जबसम्म त्यो आउँदैन त्यो पार्टी भन्नुले फरक धार समात्न पर्छ। नाम मात्रै काङ्ग्रेस होला होइन, नाममा सुन्नु
जस्तो तपाईँ हामीलाई त त्यो कुरा थाहा छ भने उहाँहरूलाई त्यो बोध किन हुँदैन होला कि म त्यो के गड्डेर बस्या हुन्छ त्यहाँनिर?
होइन, मान्छेले सुन्नु न, मान्छेले पाइ आइरहेको सामाजिक होस् अथवा आर्थिक प्रलोभनबाट मान्छे छिटै त्यो गुमाउन चाहँदैन नि त। सबै मान्छे बीपी कोइराला हुँदैन नि त। बीपी कोइरालाको पार्टीभित्र बस्दैमा सबै बीपी जस्ता त्यागी छन् भन्ने हुन्छ। बीपी कोइरालाको लागि राजा महेन्द्रको अगाडि एउटा सानो कागजमा तपाईँले भनेको मान्छु भनेर सही गरिदिएको भए उहाँ जेलै जान पर्दैन थियो। यति धेरै अप्सनहरू थिए।
हो हो
तर त्यो मान्छेले आफ्नो जिन्दगी भनौँ न, टिभी भएको छ, क्यान्सर भएको छ, खानु छैन, परिवार कहाँ छन्, एउटा भनौँ न त्यति बेला बिए पास गरे मान्छे आज हो, त्यति बेलाको पढालेखा मान्छे किन त्यत्रो त्याग गरे, किन जेलको त्यो कालो श्रेणीमा बसे? भ्यालु सिस्टम हो नि। त्यसकारण मूल्य भने मूल्य हो, सबैबाट आश गर्न मिल्दैन। हेर्नुहोस्, त्यही भएर मैले अघिदेखि भनिरहेको छु, रासपालाई मेरो प्रश्न हो के तपाईँ साँच्चै नै भ्यालु सिस्टम इस्टाब्लिस गर्दै हुनुहुन्छ कि देखावटी हो, चिप मार्केटिङ गरिरहनु भएको छ, पोलिटिकल मार्केटिङ गरिरहनु भएको छ भन्ने प्रश्न मेरो सुरुबाटै छ नि त तपाईँलाई।
एकदम एकदम एकदम
र जनताले अहिले प्रश्न सोध्यो भने रासपालाई त्यही हो। त्यसकारण जुन कुरा नेकपा र काङ्ग्रेसले नगरिदिएको कारणले बनेको स्पेस हो नि त यो।
हो हो।
त्यसकारण यदि उहाँहरूले त्यही गल्ती गरिरहनुहुन्छ भनेदेखि अब त्यो भनौँ न त्यो पार्टीहरू अगाडि जान सक्दैनन्। तर उहाँहरूको लागि अहिले एकदम स्वर्णिम अवसर के छ भनेदेखि हिजोकोबाट पाठ सिकेर एकदम राम्रो पोलिटिकल भ्यालु सिस्टम इस्टाब्लिस गर्नको लागि नयाँ नेतृत्व, नयाँ सङ्गठन, नयाँ ऊर्जासहित अगाडि आउनुभयो भनेदेखि बाउन्स ब्याक हुन्छ।
हामीले कङ्ग्रेसको सभापति, कङ्ग्रेसको अबको त्यो बाटोतिर अलिकति कुरा फोकस गरिरहेका थियौँ। विगत केही दिन यता कङ्ग्रेसकै एकजना चर्चित नेताले चाहिँ नि एउटा आफ्नो साथीभाइको बिचमा गगनलाई त 3 अर्ब आएको थियो, 1 अर्ब सकायो, 2 अर्ब त अझै नै बाँकी छ, त्यही 2 अर्बकै आडमा चाहिँ सर्वोच्चले पनि यो फैसला गरिदियो। पहिला 1 अर्बको आडमा निर्वाचन आयोगले पनि यो सँगैको काम गर्ने साथी आफ्नो पार्टीका, तपाईँले पनि हेर्नुभयो होला त्यो भिडियो। के हो सर यस्तो खालको कुराहरू?
यस्तै हावादारी र यस्तै बेसलेस मान्छेहरू एउटा गगन थापा जन्मिँदा सिङ्गो 25 वर्ष गएको छ।
हो,
गगन थापा त्यसै गगन, मेरो गगन थापाको पोलिटिकल आइडियोलोजीप्रति होला डिफरेन्स, तर गगन थापा त्यसै गगन थापा बन्दैन।
एकदमै।
कुरा बुझ्दै बुझ्दैन। अनि गगन थापाको बारेमा 3 अरब आएको थियो भनेर त्यो मान्छे भन्छ, त्यो मान्छे नेपाली काङ्ग्रेसमै छ, त्यो मान्छेका कुरा सुनिन्छन्, ताली बजाइन्छन् भनेदेखि त्यो पार्टीको दुर्गति नभए के हुन्छ?
त्यही त, त्यही त। होइन, यो प्रकारको जे मन लाग्यो त्यही जुन छ नि नेपालमा, त्यसलाई कसरी रोक्ने होला क्या?
होइन, पोलिटिकल
यो कस्तो अचम्म छ क्या, जसलाई जे मन लाग्यो जे भन्दा भयो।
तिनलाई त यसरी नै रोकिन्छ। जसरी अब समाजले बहिष्कार गरिसक्यो, समाजले तिरस्कार गरिसक्यो, अहिले अब सोसियल मिडियामा अगाडि आएर बोल्नलाई उनीहरूलाई अब प्लेटफर्म छ, त्यो कुरा होला होइन। तर कुरा के हो भन्नुहुन्छ भने हामीले गगन थापाप्रति जस्तै मैले डिफर गरेको छु, पोलिटिकल डिफर हो।
हो हो
उहाँले भनेका कुराहरू, उहाँले गरेको कुराहरू, तपाईँ चाहिँ घोषित काङ्ग्रेसको ट्र्याकबाट बाहिर जाँदै हुनुहुन्छ भन्ने कुरा हो नि त हाम्रो असहमति।
हो,
तर यसरी व्यक्तिगत रूपमा चाहिँ भन्न पाइन्छ? त्यो त क्रिमिनल चार्ज लाग्ने कुरा हो नि, सार्वजनिक अपराध लाग्छ नि त्यस्तोमा।
त्यही त, त्यही त।
त्यसकारण नेगेटिभ ऊ फैलाउन मिल्दैन।
अब सर अलिकति पोजिटिभ विचारधाराको व्यक्ति पनि हुनुहुन्छ होइन?
हजुर हजुर, अलि नेगेटिभ कुरा गरियो आज।
अघि न हामीले अफेयरमा पनि कुरा गरेका थियौँ, विषम परिस्थितिका बीच पनि सानो एउटा काहीँ न काहीँ त्यसको सम्भावना त जीवितै रहन्छ नि जेको पनि।
हजुर, र हो,
अब हामी अन्त्य अन्त्यतिर आएको कारणले गर्दा अरू धेरै विषयमा हामी अरू कुनै दिन कुरा गरौँला।
हजुर,
जस्तै काङ्ग्रेस, एमाले, अब अहिले माओवादी त रहेन, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरू जो निमकीबा नै पनि एउटै सिट भयो नि थियो, ऊ पनि रहेन, कोही पनि रहेनन्। तराई केन्द्रित दलहरू त पत्तासाफै भए चुनावबाट। अब यसरी जनताबाट तिरस्कृत भएर भोट पनि नपाएर पत्तासाफ भइसकेको अवस्थाबाट कसरी उठ्न सकिन्छ? त्यसको केही मेथड हुन्छ राजनीतिक रूपमा?
होइन उठ्छ। राजनीतिमा त यस्तो हुन्छ, यो अहिलेको परिस्थितिमा मान्छेले यो डिसिजन गरेका हुन्, तर पोलिटिकल पार्टी सङ्गठित शक्ति भनेको जहिले पनि शक्ति हो, किनभने सङ्गठन नै आफैमा शक्ति हो। तर त्यो सङ्गठनले हामी जनताको लागि हौँ भन्ने कुरा जनतालाई आभास गरायो भने बाउन्स ब्याक हुन्छ होइन। त्यसकारण त्यो आभास गराउनको लागि चाहिँ अहिलेका पोलिटिकल पार्टिजहरूले पुनः आफ्नो इस्टाब्लिस्ड कालदेखिको मेनिफेस्टो हेर्नु पर्यो। हामीले उहाँहरूले गरेको भनौँ न शासन सत्ता 30-35 वर्षदेखि जो शासनको अगाडि हुनुहुन्छ त्यहाँ गरिएका राम्रा कुरा जनतालाई बताउन सक्नु पर्यो र जनताले प्रश्न उठाएका सबै प्रश्नमा उत्तर दिन पर्यो र पात्र र प्रवृत्ति पनि प्रति पनि पार्टीहरू सचेत हुनु पर्यो। त्यसकारण यदि त्यो भयो भनेदेखि त्यो ग्राउन्ड छ, उहाँहरू बाउन्स ब्याक हुन सक्नुहुन्छ। अहिलेको समस्या म फेरि भन्छु, यो भनौँ न नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी जस्ता पार्टीहरूको शक्ति क्षयकरण हुनुको पछाडि सैद्धान्तिक विचलन हो। सैद्धान्तिक विचलन भइसकेपछि तपाईँको आगो लगाइदिन्छु भन्ने मान्छेहरू, सडक तताउँछु भन्ने मान्छेहरू नेतृत्वमा आउँछन्। ती मान्छेहरूको नेतृत्वको इम्प्याक्ट बिस्तारै ती पार्टीहरूको क्षयीकरण हुँदै जान्छ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस र नेकपाको अगाडि एकदमै ठुलो अपर्च्युनिटी के छ भनेदेखि पुष्पलाल, बीपी कोइराला जस्ता महामानवहरू, गणेशमान, मदन भण्डारी जस्ता नेताहरू, मनमोहन अधिकारी, सुशील कोइराला जस्ता नेताहरूको आदर्शलाई पुनर्गठन गर्ने, पुनर्संरक्षित गर्ने अपर्च्युनिटी छ। यदि त्यो गर्न सक्नुभयो भनेदेखि यी पार्टीहरूको, किनभने यी पार्टीहरूको जरा अहिले पनि गाउँ गाउँमा छ र यी पार्टीहरू बाउन्स ब्याक हुन्छन्।
हो, एकदम। अब हामी अन्त्यमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल जो चुनाव जितेर आउनु भएको छ, पूर्व प्रधानमन्त्रीहरूमध्ये उहाँले मात्रै जित्नुभयो संसदमा।
हजुर,
उहाँ हुन्जेल चाहिँ राजनीति सधैँ चलायमान हुन्छ भन्ने खालको एउटा थियो क्या, उहाँले नि भन्नुहुन्थ्यो होइन, म चाहिँ यस्तो खालको मान्छे हो, म यो गर्छु भन्नुहुन्थ्यो सधैँ।
गतिशील हुन्छ।
अहिले चाहिँ उहाँको अलिकति मान्छेले नसोचेको मौनता देखिरहेछ क्या।
अब मेरो बुझाइ के छ भने पूर्व प्रधानमन्त्री प्रचण्डप्रति उहाँ चाहिँ एकदमै स्ट्रङ पोलिटिसियन हो र पोलिटिसियनले के गर्छ भने प्रतिकूलतामा नि अनुकूलता देख्न सक्छ र त्यो क्षमता उहाँले राख्नुहुन्छ।
हजुर।
तर उहाँ चाहिँ एउटा कहाँनिर उहाँ साह्रै नराम्रोसँग चिप्लिनु भयो भनेदेखि जुन पोलिटिक्सले जुन भ्यालु सिस्टम इस्टाब्लिस गर्नु पर्थ्यो, उहाँको माओवादी पार्टीको कमान्डर भइन्जेलसँग, सुप्रिमो भइन्जेलसँग माओवादीभित्र एक प्रकारको भ्यालु सिस्टम उहाँले एकदम बचाएर ल्याउनु भएको थियो। जब उहाँ सत्तामा आउनुभयो त्यो पोलिटिकल भ्यालु सिस्टम सकियो। सकिसकेपछि उहाँ चाहिँ परिवारवाद, गुट यस्तै यस्तैमा फस्नुभयो होइन। त्यसले उहाँलाई धेरै तल लग्यो, उहाँलाई मात्रै लगेन, नेपालको पोलिटिक्सलाई नै ध्वस्त पार्यो। सायद उहाँ चाहिँ अर्को केही एउटा अपर्च्युनिटी क्रिएट गर्ने बारेमा अहिले चाहिँ भनौँ न यसलाई प्लान भ्याकेसन भन्छ, पोलिटिकल प्लान भ्याकेसन केही गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ, केही गर्दै हुनुहुन्छ सायद।
त्यही त। अब कुराकानी अन्त्य गरौँ भने केही गर्दै हुनुहुन्छ, मतलब एमालेसँग फेरि मिल्ने भन्ने जस्तो कुरा आछ, यसको केही अर्थ छ तपाईँले देख्नुहुन्छ?
त्यस्ता आउटडेटेड कुराहरूको पछाडि लाग्नुभयो भने अब भनौँ न जीवनको उत्तरार्धमा उहाँको पनि त्यस्तै अन्त्य हुन्छ होइन। क्रिएटिभली केही कुरा सोच्दै हुनुहुन्छ, कम्युनिस्ट आइडियोलोजीलाई बचाउनको लागि जुन कम्युनिस्ट आइडियोलोजी उहाँ चाहिँ 40 वर्षको हुँदा नेपालमा एउटा ऊर्जा क्रिएट गर्नुभएको थियो, त्यस्तै अर्को 40 वर्षको 35 वर्षको युवाको नेतृत्वमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने बारेमा उहाँले केही डिजाइन गर्दै हुनुहुन्छ कि भन्ने मलाई कहीँ कहीँ त्यस्तो सोचिरहेको छु मैले चाहिँ उहाँको बारेमा।
हो। ए, त्यो तपाईँले सोच्नु भयो कि केही सङ्केत पनि पाएर भन्नुभयो तपाईँले?
त्यसकारण होइन, यदि उहाँ अब मलाई चाहिँ उहाँको व्यक्तित्व अलिकति गतिशील हो भन्ने लाग्छ, उहाँ केही केही सोचिरहेको हुन्छ होइन, त्यत्तिकै त्यत्तिकै।
हो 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 हो। मतलब हामी अब वार्ता अन्त्य गर्दाखेरि एमालेसँग मिलेर त्यो कुनै अर्थ तुक छैन, उहाँले नयाँ ढङ्गबाट कम्युनिस्ट आन्दोलनलाई।
होइन, अब एमाले अब अन्तिममा मलाई एक मिनट दिनु होला, म भन्छु कम्युनिस्टहरूको अगाडि एमाले नेकपा भन्ने चिज रहँदैन।
ओके।
त्यो रहन्छ भने त्यो सङ्गठनमा सङ्गठित भएका मान्छे मात्रै रहन्छन्। जस्तो आज मोहन विक्रम हुनुहुन्छ, उहाँको मसाल छ र देशभरि कतिजना मान्छे हुनुहुन्छ भन्ने छ। विप्लवको पार्टी छ, देशभरि 25,000 भोट आउँदो रहन्छ होइन।
हो हो।
त्यस्तै उहाँले चाहिँ अब कुनै पार्टी भन्नुभयो भनेदेखि चाहिँ अब नेकपा एमाले नेकपाको नामबाट चाहिँ अब नेपालमा कम्युनिस्ट अर्गनाइज हुने कुरा त्यो असम्भव छ भनौँ न, सङ्गठनको रूपमा रहन्छ तर त्यसले चाहिँ पब्लिक लेजिटिमेसी प्राप्त गर्दैन। र कम्युनिस्ट जुन वामपन्थी शक्ति छ नि, त्यो वामपन्थी शक्तिलाई बचाउने हो भनेदेखि चाहिँ उहाँहरूले अलिकति त्याग गर्नुभयो र अलिकति भनौँ न उच्च परिकल्पनाशीलता प्रयोग गर्नुभयो भने वामपन्थी पार्टी चाहिँ सशक्त बन्छ, तर नेतृत्व यो नेतृत्वबाट होइन, नयाँ वामपन्थी नेतृत्व चाहिन्छ। र तपाईँलाई एउटा कुरा भनौँ, अहिले तपाईँले जति देख्नु भएको छ कम्युनिस्ट नेताहरू, उहाँहरू वामपन्थी नेता होइन। त्यसकारण मलाई एकजना बेल्जियमको एकजना मान्छेले भनेको कुरा याद आउँछ, in Nepal too many communist no one is Marxist भन्नुहुन्थ्यो। यहाँ धेरै कम्युनिस्टहरू छन् तर मार्क्सवादी छैनन्।
हो हो हो।
मार्क्सवादी नेताको नेतृत्वमा वामपन्थीहरू सङ्गठित हुने हो भने त्यो एकदमै जबरजस्त शक्ति बन्छ।
ओके, हुन्छ सर, आजको लागि जुन समय र विचार यहाँले उपलब्ध गराउनु भयो त्यसलाई म धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
धेरै धन्यवाद, धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक आरसी लामिछाने। हामीले देशको समसामयिक राजनीतिक विषयमा आज कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि हामी भेट्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।